उता घुमेर आउँ। यतिखेर हामी दाह संस्कार माईधारमा उपस्थित रहेका छौँ। यहाँनिर दाह संस्कार भइरहेछ। हाम्रा साहित्यकार मुन्धुमविद हरि चोङबाङको श्रीमती आज अन्तिम दाह संस्कार कार्यक्रम भइरहेछ। हामी यहाँ उपस्थित छौँ।
यो अलिकति सजिलो पार्नु ल, यो यो पैसा त निधारको पैसा कि अरू पैसा। आफन्त, घरकुटुम्ब, इष्टमित्र, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका श्रद्धेय अध्यक्ष कुमार इन्जन विरागज्यू र सम्पूर्ण यो अन्तिम संस्कारका लागि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, यहाँहरूको ध्यान म एकैछिन आकर्षण गर्न चाहन्छु। यो पञ्चतत्त्वले बनिएको शरीर जसरी जन्मिँदा हामी माटोमै जन्मिन्छौँ र हाम्रो शरीर देह त्याग भएपछि पनि माटोमै विलय हुने शरीर हो र यही ध्रुव सत्य कुरालाई स्वीकार्दै हाम्रो आदरणीय माता चन्द्रमाया योङहाङ हामीमाझ उहाँ हुनुहुन्न, उहाँको पार्थिव शरीर हामीसँग रहेको छ र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उपस्थित सम्पूर्ण मलामी चरणमा म एक मिनट मौन धारण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु र समय सुरु। हवस् त, धन्यवाद। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रोमा उदिनी मिठो र नमिठो छानेर जान्दैन त्यो, आयो टक्क टिप्यो लग्यो मृत्यु धुलो टारेर टर्दैन त्यो। हाम्रो आदरणीय आमा 64 वर्षको उमेरमा हामीलाई छोडेर जानुभएको छ। हामीलाई अथाह पीडा भएको छ, हामीले आमा गुमाएका छौँ, तर पनि यो ध्रुव सत्य कुरो हो र यो सत्य कुरालाई स्वीकार्दै उहाँहरूलाई सहन सक्ने शक्ति आफैमा प्रदान गर्नुहोस् भन्ने कुरा गर्दै आदरणीय हरि हुक्पा चोङबाङ उहाँ त्यो मुन्धुमविद हुनुहुन्छ, साथै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय सल्लाहकार समिति सदस्य हुनुहुन्छ र उहाँको धर्मपत्नी आदरणीय चन्द्रमाया योङहाङ उहाँको पार्थिव शरीरमा फुलमाला अर्पण गरेर यो कार्यक्रम अगाडि बढाइदिनु हुन म पार्टीका श्रद्धेय अध्यक्ष श्री कुमार लिङ्देन विराटज्यूलाई हार्दिक अनुरोध गर्छु र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पनि उहाँको अन्तिम संस्कारको लागि उहाँको शरीरलाई माल्यार्पण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। उहाँका छोरा बुहारी बोङहोत प्लस अनिता, तेजोत प्लस रेशमा, अमृता र छोरीहरू निमा, ममता र हाङमा हुनुहुन्छ र सम्पूर्ण उपस्थित महानुभावहरू लगायत मुन्धुमविद आदरणीय हरि हुक्पा चोङबाङज्यूलाई र यो हुक्पा चोङबाङ सम्पूर्ण परिवारजनलाई सहन शक्ति माङले प्रदान गरून् भन्ने कुराहरू राख्दै यो श्रद्धाञ्जलीको कार्यक्रम यहीँ समापन भएको म जानकारी गर्छु र आदरणीय अग्रजहरूलाई योभन्दा अगाडिको विधिलाई अगाडि बढाइदिनु हुनका निम्ति पनि म हार्दिक स्वागत।
उता घुमेर आउँ।
अब दाउरा।